Good afternoon. म आलोक गुरूंग, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्च सेक्रेटरी, साथै मिरिक पार्टी प्रवक्ता। अनि यहाँ हुनुहुन्छ हाम्रो महिना खड्काज्यू, मिरिक ब्रान्च अध्यक्ष। अनि यहाँ हुनुहुन्छ हाम्रो आरएस राईज्यू, मिरिक एसपिडब्लु मिरिक ब्रान्च अध्यक्ष। अनि यहाँ हुनुहुन्छ हाम्रो अमिर थापाज्यू, मिरिक एसपिडब्लु मेम्बर। र विशेष आज म यो मिडिया समक्ष अगाडि आएर बोल्नुको मेन हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि, आजको डेटमा हामीले जुन एउटा हाम्रो जुन यो पोलिटिकल एटमोस्फियर जुन हामीले देखेका छौँ, यो चाहिँ के भयो भन्दा यसपालि चाहिँ अब जुन हामीले सोचेको भन्दा एकदमै यो अझै राम्रो, धेरै कहाँ कहाँ राम्रो भएर गयो। किनभने हामीले सोचेको भन्दा धेरै हाई मार्जिनले यो भोट पनि जितेको छ। यो भोट जित्नुको पछाडिको कारण चाहिँ के हो भन्दा हामीलाई चाहिँ यस्तो लाग्छ, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलए पार्टी मिरिकलाई हामीलाई यस्तो अनुभव भएको छ। यो भोट जित्नुको चाहिँ के हो कारण भन्दा यो चाहिँ एउटा गोर्खा एकता, यो यस्तो होइन कि यो जीएनएलए पार्टीले मात्रै जितेको भन्ने कुरा पनि हामी भन्दैन, विमल पन्थीले मात्रै जितेको पनि भन्दैन हामी, र हार्नेहरूलाई पनि हामी कुनै नराम्रो नकारात्मक कमेन्टहरू गर्दैन, किनभने उहाँहरू पनि गोर्खै हो। तर यो चाहिँ सम्पूर्ण पहाडवासी एउटा गोर्खा जातिको हितमा, गोर्खा जातिको भलामा सम्पूर्ण पहाडवासीले एउटा पहाडलाई बचाउनुपर्छ, गोर्खा जातिलाई बचाउनुपर्छ भनेर पहल गर्दै गर्दै जीएनएलए पार्टीले आएको हो। र यसै हितमा अहिले आएर फाइनली सम्पूर्ण पहाडवासीले बुझ्यो कि यो जीएनएलए पार्टीको भनाइ ठिकै हो, पहाडलाई बचाउनुपर्छ, जीटीएले अब हुँदैन भनेर चाहिँ यसपालि सबैले एउटा बहुमतले ठुलो एउटा मार्जिनले एउटा राजु विष्टज्यू, साथै हाम्रो एमपी, हाम्रो एमएलए क्यान्डिडेट निरज जिम्बाज्यू, उहाँहरूले एकदमै विपुल मतले जितेको छ। हामी एकदमै धेरै खुसी छौँ, धेरै हर्षित छौँ। र विशेष अब अर्को कुरो चाहिँ हामी के भन्नु चाहन्छु भने, हामी एउटा अहिले हामीले जति पनि हामी जग्गाहरू हामी इलेक्सन सकेर पनि काउन्टिङको यो सकेर पनि हामीले हेऱ्यौँ, यो एक हप्ताभित्रमा हामी धेरै जग्गा जाँदैछौँ। अहिले पनि गएर पब्लिकको ओपिनियन के छ हामी बुझ्दैछौँ गाउँमा बसेर। तर यति बेला पब्लिकको भनाइ ओपिनियन के छ भनेदेखि अब जुन यो जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन छ, त्यो त अब जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन त पहिला जब जीटीए यहाँनिर तपाईँको 2011मा यो जीटीए यहाँनिर लागू भयो, त्यतिखेर नै जीएनएलए पार्टीको स्वर्गीय अध्यक्ष सुभाष घिसिङज्यूले भन्नुभएको थियो, जीटीएले पहाडलाई राम्रो हुँदैन, जीटीए संविधानभित्र छैन, डिजेसी हुँदा हुँदा जीटीएलाई यहाँनिर लागू गर्नु हुँदैन भनेर उहाँले त त्यो टाइमदेखि जीएनएलए पार्टीको अध्यक्षले अपिल गर्दै आएको, सबैलाई बुझाउँदै आएको। तर पनि जीटीए अब 2011मा चल्यो र 5 वर्ष विमल गुरुङज्यूले जीटीएलाई चलाएर हेऱ्यो। तर बादमा 5 वर्ष बाद पछि जीएनएलए पार्टीले भनेको कुराहरू विमल गुरुङज्यूले पनि रियलाइज गर्यो कि हो रहेछ, जीटीएले हाम्रो पहाडको भविष्यलाई फुलफिल गर्दैन, पहाडमा जीटीएले हुँदैन भनेर विमल गुरुङज्यूले पनि यो कुरो बुझेर आफ्टर 5 वर्षको मियाद पुरा भएपछि जीटीएकोलाई हटाउनुपर्छ, जीटीएलाई हामी अब राख्नु हुँदैन भनेर सबैले एउटा बृहत आन्दोलनमा यो एउटा कन्भर्ट भएको थियो। 2017मा 108 दिन आन्दोलन भयो, जीटीएको खोस्रोहरू जलाइयो, नाना थरी गरियो। त्यसमा विनय तामाङज्यू हुनुहुन्थ्यो, अनित थापाज्यू, सबै हुनुहुन्थ्यो। सबैले मिलेर सबै एउटा जोइन्ट प्लेटफर्ममा आएर जीएमसीसी गठन गरेर सबैले जीटीएको विरोध गरेको थियो। तर बादमा 108 दिनको आन्दोलन सके पश्चात फेरि विनय तामाङज्यू, अनित थापाज्यूहरूले फेरि कस्तो पाराले हो, के गर्ले हो, उहाँहरू फेरि जीटीएमै फर्केर आएर जीटीएको बोर्ड अफ एडमिनिस्ट्रेसनको चेयरम्यान भएर विनय तामाङज्यू बस्नुभयो। हामीलाई पनि लागेको थियो जनताले एकपल्ट उहाँहरूलाई साथ दिएको थियो होला, तर होइन रहेछ। आज यो कुरो गलत भयो, किनभने यो कुरो त आज प्रमाणित भएको छ। किनभने सम्पूर्ण पहाडवासीले यो जीटीएको एगेन्स्टमा, जीटीए चाहिँ हामीलाई चाहिँदैन भनेर जीटीएको एगेन्स्टमा विपरीतमा भोट दिएर राजु विष्टज्यू र हाम्रो निरज जिम्बाज्यूलाई जुन बहुमतले जिताएको छ, त्यसले स्पष्ट प्रमाण हुन्छ कि पहाडको जनताले र सङ्घ संस्था, पहाडको जति पनि बुद्धिजीवी, जति पनि पोलिटिकल पार्टिजहरू छ, यहाँ कसैले पनि जीटीए मानेको छैन। जीटीएलाई चाहिँ अब चाँडैभन्दा चाँडै रद्द गर्नुपर्छ भन्ने पहाडको पब्लिकको माग रहेछ। किनभने अहिले पनि हामी गाउँतिर गएर घुमेर हेर्दैछौँ, जनताले भन्दैछ जीटीए चाहिँ तपाईँहरूले गएर सरकारलाई एउटा मेसेज दिनुपर्छ हामी पहाडको जनताले कि जीटीए चाहिँ खारिज गर्नुपर्छ। किनभने आजको डेटमा हामीले हेरौँ, विनय तामाङज्यूको आफ्नै गाउँमा, आफ्नो उहाँको बुथमा पनि, अनित थापाज्यूको बुथमा पनि, त्यो आफ्नै बुथमा पनि उहाँहरूले जित्नु सकेको छैन। र त्यसो हुँदा चाहिँ अब हामीलाई एकदम डेफिनेटली लागेको छ, अब विनय तामाङज्यू, अनित थापाज्यू जो पनि हुनुहुन्छ, उहाँहरूलाई आफ्नो सेल्फ रेस्पेक्ट, एउटा आफ्नो छाप छोड्नु चाहन्छ भने उहाँहरूले चाँडैभन्दा चाँडै जीटीएबाट उहाँहरूले छोडिदिनुपर्छ। जीटीएलाई अब राखेर हुँदैन, किनभने जीटीएले जनताको एसपिरेसन फुलफिल गर्दैन। किनभने डेमोक्रेसीमा जनता नै सबैभन्दा ठुलो शक्ति हो भन्ने कुरो त प्रमाण पनि भएको छ। त्यसैले हामी त मिरिक जीएनएलए पार्टीको तर्फबाट यही भन्न चाहन्छौँ, तपाईँहरूले अहिले नै बुझेर जीटीएलाई तपाईँहरूले परित्याग गरिदिनुपर्छ। किन भविष्यमा गएर जनताले, किन जनताको अब भविष्यको दिन कसैले देखेको छैन, जनताको माइन्डमा के चलिरहेको छ त्यो कसैले भन्नु सक्दैन। भविष्यमा गएर फेरि यस्तो कुनै किसिमको एउटा जनताले एउटा के अरे यो लालकोठी घेराउ कार्यक्रमहरू यस्तो या अब विभिन्न जीटीएको अफिसहरूको घेराउहरू गऱ्यो भने असुविधा हुन्छ, पहाडमा अशान्ति हुन्छ। हामी चाहन्छ अशान्ति नहोस्।
एकदम तपाईँहरूले बुझेर, किनभने जनताले तपाईँहरूलाई जवाब दिएको छ, त्यसले गर्दा तपाईँहरूले जनताको जवाबलाई रेस्पेक्ट गरेर बुझेर चाहिँ तपाईँहरूले जीटीएलाई छोडिदिनुपर्छ भन्ने हाम्रो यो एउटा अपिल छ। हामी मात्रै हामी जनताको पक्षबाट हामीले बोलिदिएको कुरोहरू यो। र अब त्यस्तै किसिमले हेर्दा हामीले मिरिकमा पनि हेर्नु भने एन्टायर मिरिकमा पनि तपाईँको कहीँ पनि विनय पन्थीले कहीँ पनि कुनै पनि बुथमा जितेको छैन। इभन हामीले अब सौरेनीतिर एकदमै राम्रो छ अरे विमल पन्थीको, मुन्ना सिंहज्यूको सौरेनीमा एकदमै राम्रो छ, उहाँले विकास गरेको छ, सौरेनीको मान्छेलाई उहाँले एकदमै राम्रो गरेको छ भने हामीलाई सुन्नु आएको, हामीलाई खुसी लाग्थ्यो, उहाँले जनतालाई हेरेको छ। तर आजको डेटमा त्यो पनि गलत प्रमाणित भयो, किनभने सौरेनीमा पनि हामीले हेऱ्यौँ, मुन्ना सिंहजीको एरियामा पनि कहीँ पनि विनय पन्थीले जितेको भन्ने हामीले रिपोर्ट पायौँ, सबै जग्गा उहाँहरू हारेको रहेछ। त्यसले गर्दा उहाँहरूले अब चाँडैभन्दा चाँडै जीटीएलाई चाहिँ उहाँहरूले परित्याग गरेर जनताको भावनालाई रेस्पेक्ट गरेर चाहिँ जनताको चाहना के हो त्यतापट्टि उहाँहरूले सपोर्ट गर्नुपर्छ, न कि यो जबरजस्ती एउटा पुलिस प्रशासनको आँटमा जीटीएमा फेरि बस्नु हुँदैन। किनभने विमल गुरूङज्यूले जीटीए परित्याग गर्यो, विनय तामाङज्यू आयो, विनय तामाङज्यूले परित्याग गर्यो, फेरि अनित थापाज्यू आउँदैछ। यो त एउटा खेलै, यो जोक होइन नि, यो पहाडको भविष्यसँग उहाँहरूले खेलवाड गर्दैछ, यस्तो गर्नु हुँदैन। यो खेलाइ चाहिँ भने एउटाले छोड्छ अर्को बस्छ, अर्कोले छोड्छ अर्को बस्छ, यस्तो खालको यो डर्टी पोलिटिक्स गर्नु हुँदैन। खालि यो कुर्सी बचाउनुको लागि उहाँहरूले यस्तो गर्नु हुँदैन। अब उहाँहरूले ठुलो विचार लिएर, ठुलो सोच लिएर पहाडलाई कसरी बचाउने, पहाडको जनतालाई कसरी, उहाँहरूको जनता, पहाडको जनताको भविष्य कसरी सुरक्षित गर्ने त्यतापट्टि जानुपर्छ। किनभने जीटीए भनेको त तपाईँको कस्तो भन्दा अटोनोमस बडी पनि होइन। किनभने सुभाष घिसिङज्यूले पहिला भन्नुहुन्थ्यो डिजेसी भनेको चाहिँ भाइ अटोनोमस बडी हो भन्नुहुन्थ्यो, तर मैले गएर बादमा अटोनोमस बडीलाई चाहिँ अब एउटा संविधानले कसरी डिफाइन गरेको छ भनेर मैले यसो स्टडी गरेर हेर्दा चाहिँ अब अटोनोमस बडी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको अटोनोमस बडी जो डिजेसी थियो पहिला, डिजेसीमा किन हस्तक्षेप भएन, राज्य सरकारको किन इन्टरफेयर भएन भन्दा डिजेसी चाहिँ अटोनोमस बडी थियो र अटोनोमस बडीलाई चाहिँ संविधानले कसरी डिफाइन गरेको छ भन्दा मैले हेर्दा अटोनोमस बडी भनेको चाहिँ autonomous body is answerable to the law, whereas GTA is not an autonomous body, so that is directly answerable to the state government. र जीटीए चाहिँ अब तपाईँको अटोनोमस बडी नभएकोले गर्दा त्यसको जवाबदाही चाहिँ जीटीएको जवाबदाही चाहिँ राज्य सरकारमाथि हुन्छ। तर वेयरएज डिजेसी चाहिँ अटोनोमस बडी भएकोले गर्दा डिजेसीको जवाबदाही चाहिँ डिजेसीले चाहिँ संविधानलाई जवाब दिनुपर्ने हो नि त। त्यसले गर्दाखेरि चाहिँ डिजेसीमाथि हस्तक्षेप नभएको एउटा यो पनि कारण हो। यो त तपाईँ हामीले देखेको कुरो, सबैले बुझेको कुरो। त्यसले गर्दा हाम्रो डिमान्ड यही छ, अब यसपालि भाजपाको इलेक्सन मेनिफेस्टोमा जुन एउटा अब एघार जनजातिको यो जात गोष्ठीको एउटा मुद्दालाई प्रायोरिटी दिने, साथै यो तपाईँको एउटा पर्मानेन्ट जुन एउटा पोलिटिकल कन्स्टिट्युसनल सोल्युसनपट्टि पनि एउटा ध्यान दिने भन्ने कुराहरू छ। यस्तै कुराहरूमाथि हामीले आशा राखेर हामीले बीजेपीलाई सघाएको छौँ र हामीलाई एकदम डेफिनेटली लाग्छ यसचोटि बीजेपी सरकारले यो दुइटै डिमान्ड चाहिँ फुलफिल गर्छै गर्छ भन्ने हामीलाई एकदमै पुरा अटुट विश्वास छ।